हामी स्ट्यान्लीलाई देख्छौँ जो एचसिटी ब्याङ्कमा काम गर्छ। स्ट्यान्ली निकै लजालु त हुन्छ नै, उति नै अभागी र पनौती पनि हुन्छ। उसलाई आफ्नो बस अनि सँगै काम गर्ने कर्मचारीले त हेप्छन् नै, तर त्यति मात्र नभएर उसको घरबेटी र इभन कार मेकानिकले समेत उसलाई गन्दैनन्। उसको मात्र दुईजना साथी हुन्छन्, एक उसँगै ब्याङ्कमा काम गर्ने साथी चार्ली र एक अर्को उसको कुकुर माइलो। अब उसले आफ्नो अफिसको कोवर्करलाई कन्सर्टमा लानको लागि टिकट किनेको बताउँछ, तर बिचारा स्ट्यान्ली कौवा जस्तै बाठी केटीले दुईवटा टिकट लिन्छे, तर कुरै कुरामा उसलाई फसाएर अर्कै साथीलाई लाने कुरा गर्छे अनि स्ट्यान्लीसँग चाहिँ अर्को पटक जाने कुरा गर्छे। अब स्ट्यान्लीको मुड ठिक पार्नको लागि उसको साथी चार्लीले उसलाई कोको बङ्गो नाइट क्लबमा लैजाने बताउँछ अनि त्यो रात बिल्कुलै पर्फेक्ट हुने कुरा बताउँछ। तब आकाश गर्जिन्छ र पानी पर्छ र त्यही पानीमा भिज्दै टिना ब्याङ्कभित्र छिर्छिन् र स्ट्यान्ली भएको ठाउँमा आउँछिन्। टिना एक सिङ्गर हुनुको साथै डोरियन टाइरलको गर्लफ्रेन्ड पनि हुन्छिन्। डोरियन आफ्नो बस निकोको लागि काम गर्छ जो कोको बङ्गो क्लबको मालिक थियो र छिट्टै आफ्नो बसलाई गद्दीबाट हटाएर आफूले राज गर्ने प्लानमा छ। टिना त्यहाँ आउनुको उद्देश्य खाता खोल्नु नभई डोरियनले त्यस ब्याङ्कको लेआउट अनि सिक्युरिटी सिस्टम बुझ्न पठाएको हुन्छ। उनको ब्यागमा भएको क्यामेराले सबै खिचिरहेको हुन्छ र डोरियनले घरमा हेरिरहेको हुन्छ, किनकि ऊ त्यस ब्याङ्कलाई लुट्ने प्लान गर्दैछ। लज्जालु स्ट्यान्लीलाई टिनाले फ्लर्ट गरी गरी घाइते बनाइदिन्छन् र ऊ रातो पिरो हुन्छ। अब हामीलाई स्ट्यान्ली बस्ने सहर एच सिटी देखाइन्छ। एच सिटीकै बन्दरगाहमा पानी मुनिको प्लम्बिङ पाइप रिपेयर गर्दा प्लम्बरले एउटा बक्सलाई देख्छ। त्यस बक्सको बाहिर जादुई सिम्बल पनि हुन्छ। यो देखेर ऊ त्यो बक्सलाई खोल्ने कोसिस गर्छ, तर त्यति नै बेला माथिबाट ठुलो पाइप खस्छ र एक्सिडेन्ट हुन्छ। त्यो ठुलो पाइपले त्यो बक्सलाई धक्का दिन्छ र त्यो बक्सबाट एउटा मास्क निस्केर माथि आउँछ। त्यसपछि स्ट्यान्ली आफ्नो कार लिनको लागि ग्यारेज जान्छ, तर मेकानिकले उसको कार ठिक नभएकोले पनौती स्ट्यान्लीलाई एउटा थोत्रो र खटारो कार दिन्छ। त्यसपछि स्ट्यान्ली त्यही कारमा पार्टीमा जान्छ र उसको त्यहाँ धेरै बेइज्जत हुन्छ, किनकि गार्डहरूले स्ट्यान्लीलाई भित्र जान दिँदैनन्। अब स्ट्यान्ली निराश भएर त्यही खटारो कारमा घर फर्कँदा एउटा पुलमा उसको गाडी बिग्रिन्छ र स्ट्यान्ली दुखी हुँदै तल नदीमा हेर्छ। पानीमा उसले एउटा लासलाई देख्छ, तर नजिक गएर हेर्दा त्यो लास नभई फोहोरको थुप्रो मात्र हुन्छ र त्यो फोहोरको थुप्रोबाट उसले एउटा मास्कलाई भेट्छ, जसलाई हामीले मुभीको स्टार्टिङमा देखेका थियौँ। तब त्यहाँ पुलिस आउँछ र उसलाई त्यहाँबाट जानको लागि भन्छ। अनि त्यसपछि स्ट्यान्ली मास्क लिएर घर आउँछ। घरमा आउन साथ उसको घरबेटी आमाले उसलाई ढिलो आएको भन्दै कराउन थाल्छिन्। बिचरा स्ट्यान्ली निराश भएर आफ्नो कोठामा जान्छ र बच्चाले झैँ टिभीमा कार्टुन हेर्न थाल्छ। टिभी हेरेको केही समयपछि उसलाई मास्कको बारेमा याद आउँछ। मास्कलाई लगाउन साथ उसको लुकमा चेन्ज हुनुको साथै ऊ छुच्चो र कमेडी गर्ने स्वभावको पनि हुन्छ। त्यो मास्कमा धेरै शक्ति हुन्छ। ऊ आफ्नो कोठाबाट बाहिर निस्केर घरमा तोडफोड गर्न थाल्छ र घरबेटी आमा डराएर उसलाई बन्दुकले सुट गर्न थाल्छिन्। त्यसपछि मास्क लगाएको स्ट्यान्ली झ्यालबाट बाहिर निस्कन्छ र रोडमा उसलाई एउटा कारवालाले हर्न बजाएर साइड दिनको लागि भन्छ, तर स्ट्यान्लीले उल्टै आफूसँग भएको ठुलो हर्नलाई बजाउँछ र धेरै ठुलो आवाजले गर्दा त्यो कारको सबै सिसाहरू फुट्छन्। यो मास्कले गर्दा पाएको शक्तिले स्ट्यान्ली निकै खुसी हुन्छ र अब उसले अहिलेसम्म आफूलाई हेपेका मान्छेहरूलाई बदला लिने सोच्छ। अब ऊ त्यो कार मेकानिकलाई सजाय दिनको लागि ग्यारेज जान्छ र सजाय दिएर घर फर्किन्छ। बिहान हुन साथ स्ट्यान्लीको कोठामा उसलाई सोधपुछ गर्नको लागि डिटेक्टिभ आउँछ र उसले डिटेक्टिभलाई आफूले कान नसुन्नाले केही पनि थाहा नभएको भनी झुट बोल्छ। स्ट्यान्ली ब्याङ्क जान लाग्दा उसले मास्कलाई बाहिर फालिदिन्छ, तर त्यो मास्क फेरि भित्र नै आइपुग्छ। स्ट्यान्ली ब्याङ्कमा ढिलो पुगेकोले बसले उसलाई धेरै कराउँछ। केही दिनपछि पेगी नाम भएकी रिपोर्टर ब्याङ्कमा आउँछिन् र कुरा गर्दै गर्दा पेगी र स्ट्यान्लीको फ्रेन्डसिप हुन्छ। अर्कोतर्फ निकोले डोरियनले के गर्न खोजेको छ भन्ने कुरा थाहा पाउँछ र निकोले डोरियनलाई यो सहर छोडेर अन्त्य जानको लागि धम्की दिन्छ। अब रातमा स्ट्यान्लीलाई टिनाको याद आउँछ र मास्क लगाएर त्यहाँ जान लाग्दा उसँग पैसा हुन्न र ब्याङ्कमा डोरियनका गुन्डाहरूले पैसा चोरी गर्नुभन्दा अघि नै स्ट्यान्ली गएर ब्याङ्कलाई लुट्छ। द मास्कम्यान यानि कि स्ट्यान्ली ब्याङ्कबाट भागेपछि पार्टीमा गएर टिनासँग नाच्छ। डोरियनले आफ्ना गुन्डाहरूसँग यो सब कसले गर्यो भनी सोद्धा तिनीहरूले द मास्कले गरेको भनी जवाफ दिन्छन्।
डोरियन आवेगमा आएर पार्टीमा द मास्कलाई मार्न जान्छ, तर the mask comedy गर्दै त्यहाँबाट भाग्छ, तर उसको टाईको एउटा टुक्रा चाहिँ त्यहीँ खस्छ। अब त्यहाँ पुलिस आएर डोरियनलाई आफूसँग लैजान्छ र स्ट्यान्लीको घरमा आएको डिटेक्टिभले त्यहाँ त्यो टाईको टुक्रा भेट्छ र उसलाई थाहा हुन्छ कि यो टाईको टुक्रा स्ट्यान्लीको हो भनेर। त्यसपछि डिटेक्टिभ स्ट्यान्लीको घर सोधपुछ गर्न जान्छ, तर स्ट्यान्लीले आफ्नो टाई चोरी भएको हुँदा त्यो टाई अरू कसैले पार्टीमा लगाएर गए होलान् भन्छ। स्ट्यान्ली ब्याङ्क जाँदा उसको बससँग सानो झगडा हुन गई बसले स्ट्यान्लीलाई जबबाट निकालिदिन्छ। बाहिर टिनाले स्ट्यान्लीलाई आफूले मास्कवाला मान्छेलाई माया गर्न लागेको र उसँग भेट्न चाहेको कुरा बताउँछिन्। अनि स्ट्यान्ली मक्ख परेर टिनालाई मास्कवाला मान्छेलाई भेट्न पार्कमा आउन भन्छ। त्यसपछि स्ट्यान्लीले डाक्टर न्युमेनलाई भेट्छ, जसले हालसालैमा मास्कको बारेमा एउटा लोकी नामक पुस्तक प्रकाशन गरेका छन्, जसमा मास्क छुच्चोपना र रातको देवता हो भन्ने कुरा लेखिएको छ। अब साँझ पार्कमा स्ट्यान्लीले टिनालाई मास्कवाला मान्छे आफै भएको कुरा बताउनुको साथै टिनालाई मास्क लगाएर पनि देखाउँछ। पार्कमा मास्क लगाएको पुलिस अफिसरले देख्छन् र आफ्नो फोर्सलाई पनि त्यहाँ बोलाउँछन्। स्ट्यान्ली त्यहाँबाट भाग्दै गर्दा त्यहाँ पेगी आएर स्ट्यान्लीलाई आफूसँग लैजान्छिन्। स्ट्यान्ली र पेगी कुरा गर्दै गर्दा त्यहाँ डोरियन आएर मास्कलाई खोज्छ। यहाँ थाहा हुन्छ कि पैसाको लागि पेगीले डोरियनलाई जसरी भए पनि उसलाई मास्क दिने सम्झौता गरेकी थिइन्। त्यसपछि डोरियनले स्ट्यान्लीलाई ब्याङ्क चोरीको अपराधमा पुलिसको जिम्मा लगाइदिन्छ। त्यसपछि टिना जेलमा आएर स्ट्यान्लीलाई यो सहरबाट भाग्नको लागि सल्लाह दिन्छिन् र उसलाई स्पेसल बन्नको लागि मास्कको आवश्यकता छैन भन्छिन्। त्यसपछि स्ट्यान्लीको डग माइलोले जेलको चाबी ल्याएर स्ट्यान्लीलाई भाग्नको लागि मद्दत गर्छ। स्ट्यान्ली जेलबाट बाहिर निस्किने बित्तिकै डोरियनलाई खोज्छ। अब यता डोरियनले मास्क लगाउँछ। टिनाले स्ट्यान्लीलाई माया गर्न थालेको कुरा डोरियनलाई थाहा हुन्छ र उसले टिनालाई डोरीले बाँध्छ र टिनालाई मार्नको लागि उनको नजिक बम पनि राखिदिन्छ। उसले टिनालाई त्यही नाइट क्लबमा बाँधेको हुन्छ जहाँ उसको प्लान टिनाको नजिक राखिएको बम ब्लास्ट गराई सबैलाई मार्नु हुन्छ। त्यो नाइट क्लबमा एउटा च्यारिटी बल हुन्छ जसको होस्टिङ चाहिँ निकोले गरेका थिए। त्यहाँ अब स्ट्यान्ली पनि आइपुग्छ र डोरियनले त्यहाँ निकोलाई पनि मारिदिन्छ। बमलाई फुट्न केही मिनेट हुँदा टिनाले डोरियनसँग उनको लास्ट विस डोरियनलाई किस गर्नु हो भन्छिन्। डोरियनले मास्क खोलेर हातमा राख्दा टिनाले मास्कलाई खुट्टाले हिर्काउँछिन्, जसले गर्दा मास्क हावामा उठ्छ र माइलोले मास्कलाई छोपेर स्ट्यान्लीलाई दिन्छ। स्ट्यान्लीले मास्क लगाएर डोरियनलाई धेरै हिर्काउँछ र त्यहाँ पुलिस आउँछन् र स्ट्यान्लीले मास्कलाई खोल्छ। पुलिसले स्ट्यान्लीलाई अरेस्ट गर्न खोज्दा त्यहाँका मान्छेले स्ट्यान्ली निर्दोष भएको र डोरियनलाई समात्नको लागि भन्छन्। यसरी पुलिसले डोरियनलाई जेलमा लैजान्छन्। अब यसपछि स्ट्यान्लीले टिनालाई बताएर मास्कलाई पानीमा फ्याँक्छ, तर चार्ली मास्कलाई लिन पानीमा जाँदा माइलोले पौडिएर मास्कलाई लिन्छ र यसैको साथ मुभीको एन्ड हुन्छ। The mask सन् 1994 यानि कि आजभन्दा 27 वर्ष अघि रिलिज भएको सुपर हिरो कमेडी फिल्म हो। यसको IMDb rating 6.9 out of 10 रहेको छ। त्यो बेलामा त मानिसहरूले यो मुभीलाई निकै रुचाए, तर आजसम्म पनि जिम क्यारीको यो मुभी निकै मन पराइन्छ।